ठुलो भोल्युम आएको थियो।
22 तपाईँ 1 22।
अब त्यो म्याचिङ हो कि के हो त्यो म अझै त्यसबारेमा एक्चुअल थाहा भएन, म्याचिङ किता थियो कि सायद के थियो होला।
अनि
आजको ठुलो भोल्युमले बुझेको हुँदा अलि तल आउँछ जस्तो सङ्केत हो है साथीहरू।
कसैलाई थाहा छ भने भन्नु न बरु।
मार्केट
म त्यस्तो भन्न चाहन्न, तर त्यो कुरो मैले त्यस्तो चाहिँ तल आउनु त्यो भोलम हाई भोलममा किन सेल गरेँ म पुरै index not only for development bank, micro, every सबैमा हो कि सबैमा त्यस्तै छ।
2500को आसपासमा आउन सक्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
सर, मेरो एउटा जिज्ञासा चाहिँ के छ भन्दाखेरि फाइनेन्स बढ्दाखेरि सबैभन्दा कम बढ्ने हाम्रो दुईटा सेक्टर जुन एनएफएस र जिएफसिएल, अनि घट्दाखेरि चाहिँ सबैभन्दा बेसी घट्ने सेक्टर नै यही दुईटा भयो सर। यसको बारेमा के छ हजुरको विचारमा?
अब यस्तो हुन्छ, अब सेक्टर त अब किन्न सस्तोमा पाएसम्म सस्तोमा किन्ने र माथि लाने रणनीति पनि हुनसक्छ होइन। अब कुनै स्टक कहिले माथि जान्छ, कुनै स्टक कहिले माथि जान्छ, त्यो रणनीति अन्तर्गतै पर्छ। समग्र नेप्से नै डाउन भएको बेलामा अब स्टकहरू डाउन हुनु त्यो स्वाभाविकै हो। त्यहाँ अब अलिकति के हुन्छ, सेन्टिमेन्ट गाँसिएको हुन्छ कि कोही पनि बाई गर्न रेडी हुन्न, माथि माथि बाई गर्न रेडी हुँदैन, सेलिङ प्रेसर अटोमेटिक बढी हुन्छ होइन। अब त्यो अचानक आज अलिक ठुलो भोल्युम आएको थियो, एकदम सर्ट पिरियडमा ठुलो भोल्युम आएको थियो।
हजुर।
त्यो चाहिँ यस्तै अब प्यानिक सेलरहरूलाई एकदम अत्याएर किता बटुल्ने अपरेटरहरूको दाउ पनि हुन्छ होइन। अनि त्यसरी बटुलेर आत्तिएकाहरू, प्यानिक भएकाहरू चाडपर्वमा ला एकदमै घट्छ कि होइन, अब दसैँको बेला घट्छ कि भन्ने यस्ता नेगेटिभ कुराहरू पनि ल्याएर एकदम प्यानिक भएकाहरूको किता कलेक्सन गर्ने त्यो रणनीति पनि हुन्छ। त्यो कलेक्सन गर्ने अपरेटरलाई आफूलाई चाहिने किता पुरा भएपछि फेरि माथि लाने रणनीति पनि हुन्छ होइन। अब यस्तो यस्तो बेलामा सकेसम्म होइन आफ्नो अवस्था, आर्थिक अवस्था हेरेर चाहिँ अब आफ्नो क्यास पैसाको छ भने त अब होल्ड नै गर्ने हो सर।
हजुर।
अब पैसा छ भने त्यसलाई आफूसँग जुन स्टक छ त्यसलाई एभरेजिङ गर्दै जाने हो। अब आफ्नो रणनीति आफ्नो किसिमले गर्दै जाने हो।
हस्, धन्यवाद सर।
नमस्कार नवराज सर, के छ सर आजको मार्केट कस्तो देख्नुभयो? केही राखिदिनुहोस्।
नम्रता दाई Welcome छ, welcome छ, स्वागत छ। ल अबको सबै कुराको हाम्रो एकदमै वरिष्ठ हाम्रो नवराज दाई हामीसँग आउनुभएको छ। तपाईँहरूलाई लागेका जिज्ञासाका कुराहरू सब राख्नुहोला। नवराज दाईले ठ्याक्क ठ्याक्क पोइन्टेड एक शब्दमा जवाब दिइहाल्नुहुन्छ, धेरै लामो कुरा पनि गर्नुहुन्न। नवराज दाई, आजको बजारलाई कसरी हेर्नुभएको छ?
खै यसो
यसो साथीहरूका कुराहरू पनि आइरहेको थियो, यसो सम्बोधन गरिदिनु।
बुढालाई यस्तो बनाउँदा बुढालाई यस्तो उ गर्ने
साथीहरू नबोल्नु होला है, माइक चाहिँ अफ गर्नु होला है सबैजनाले।
नवराज सर नमस्कार। नवराज सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
कुरा चाहिँ के छ भन्दाखेरि जस्तै हिजो राइज भएको हाइक भएको मार्केट अब हामी सम्पूर्ण लगानीकर्ताहरूको अनुमान चाहिँ के थियो भन्दाखेरि आज पनि मार्केटले ग्रिन क्यान्डल ऊ गर्ला, फर्मेसन गर्ला, अनि त्यसपछि भोलि पनि ग्रिन भयो भने अनि त्यसपछि मार्केट राइज होला, माथि जाला भन्ने सम्पूर्ण लगानीकर्ताहरूको थियो। अनि त्यसपछि आज एक्कासी 1:30-2 बजे पछाडि यो मार्केट यसरी फल भयो कि तपाईँको एकैचोटि 30-35 पोइन्टमा चलिरहेको, प्लस पोइन्टमा चलिरहेको मार्केट एकैचोटि आएर लास्ट मिनटमा तपाईँको लास्ट आवरमा तपाईँको -50 पोइन्टले ब्रेकडाउन भएर क्लोज हुनु भने यसलाई कसरी लिनुहुन्छ सर हजुरले?
अब यस्तो छ, यसमा चाहिँ मेरो अनुमान चाहिँ अझैसम्म पनि अब किनेर पुगेको रहेनछ भन्ने कुरा बुझ्नु पर्यो। अब हिजो एक दिन चाहिँ अब हामीले भनौँ न, अब जहिले पनि योभन्दा अगाडिको क्यान्डलमा चाहिँ त्यो दिनमा चाहिँ अब यो लास्ट आवरमा आउने सेलिङ चाहिँ अब हटेको हो कि हटेको हो कि भन्दै गर्दा पनि अब आजको मार्केटले साथ दिएर आज पनि ग्रिन क्यान्डल नै बनेको भए अथवा मार्केट हरियालीमा भएको भएदेखि चाहिँ अलिकति सहज रूपमा लिन सकिन्थ्यो होला। अब हामीले अझै एक दिन दुई दिनको मार्केटलाई हेर्नै पर्छ। अब आज कारोबार रकम चाहिँ बढिआएको छ फेरि है। अब योभन्दा अगाडि बेच्न तयार भएको थिएनन्, तर आज चाहिँ मान्छेहरूले अब अलिकति राम्रो हुन्छ कि भन्दै जाँदाखेरि किन्दै गर्दा पनि अन्तिममा सेलिङ आएपछि चाहिँ ल यो यस्तै रहेछ, अब यो कति कुरेर बस्नु त भन्ने तरिकाले चाहिँ अन्तिममा फालेको हो कि अलिकति प्यानिक भएर यो अब यो 2 बजेभन्दा पछाडिको सेलिङ हटेको पनि फेरि आयो भनेर चाहिँ अलिकति आत्तिएर बेचेको हो कि भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ। बजारमा कसैले पनि यस्तै हुन्छ भनेर मिलाउन सक्दैन, सबैले अनुमानको भरमा काम गर्ने हुन्। यति कुरा चाहिँ मैले भन्न सक्छु कि ठुलो भनौँ न ठुलो रकम चाहिँ बजारमा प्रवेश गर्नुपर्ने थियो, त्यसमा कति प्रवेश गर्यो कति बाँकी रह्यो भन्ने कुरा एक्चुअलमा भन्न नसके पनि बजारमा ठुलो रकम चाहिँ आउन लागेको हो होइन।
हजुर।
त्यो हिसाबमा चाहिँ हेर्दाखेरि अब अझै पनि अब भारी पुगेको रहेनछ भनेर बुझौँ। यसलाई चाहिँ गलत तरिकाले बुझ्दै गर्दा बजार चाहिँ अब धेरै तल झर्छ कि अथवा पहिलाकै जसरी तलै पुग्ने हो कि भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। अब अलिकति माथि जान्थ्यो होला, यो बेलामा ठ्याक्क मौका कस्तो मिल्यो भने बजारमा पैसा बढी आयो भने पनि बजार घट्ने बजार हो यो, पैसा भएन भने पनि बजार घट्ने बजार हो यो होइन। त्यो भन्दै गर्दा अहिलेको चाहिँ पोजिटिभ रूपमा घटेको बजार छ कि यो किन घट्यो त भन्दा सस्तोमा बिग मनी छिर्नको लागि, सस्तोमा सेयर उठाउनको लागि बजार बन्द हुने बेलामा अन्तिम अवस्थामा सेलिङ प्रेसर हानेर बजारलाई रातोमा राखिएको छ। यो भन्दै गर्दा अब किन्नेहरूले पनि त पक्कै पनि नाफा खानुपर्छ, नाफा खानलाई बजार बढाउनै पर्छ। अहिलेकै रेटमा राखेर पक्कै पनि नाफा आउँदैन। अब त्यो हिसाबमा चाहिँ अब अहिले जति कुरेर जोगिन सक्छन् अथवा यो मौकामा उठाउन सक्छन् उनीहरूले नै जित्छन्।
हजुर, हस्, धन्यवाद सर।
नवराज सर, हजुरले त्यो 1:22 एउटा पेनिक सेल आएको थियो एक हाई भोल्युममा, तपाईँले त्यसलाई के सोच्नुभयो सर?
अब यस्तो हुन्छ क्या, तपाईँहरूले यसलाई कसरी बुझ्नु पर्यो भने जस्तो अलिकति अब ठुल्ठुलो ट्रेड गर्ने मान्छेहरूलाई चाहिँ अलिकति अब हामीलाई पो थोरै किता किनेको छौँ, 20-25 रुपियाँ आए पनि हामीलाई थोरै जस्तो लाग्छ, तर लाखौँ किता हुने मान्छेलाई त 2 रुपियाँ प्रफिट आयो, सबै कमिसन समिसन कटाएर 2 रुपियाँ प्रफिट बस्यो भने पनि 2 लाख रुपियाँ आउँछ भन्ने हुन्छ कि। अनि त्यो 2 लाख रुपियाँ भए पनि मलाई पुग्छ भनेर सेलिङ हाल्दाखेरि चाहिँ तपाईँ हामी जस्तो हजार हजार किता लिने मान्छे रह्यो भने त त्यहाँ त 200 जनालाई त त्यसले त तल डाउन गरिदिन्छ नि त। यो कुरा बुझ्नुपर्छ क्या हामीले। तपाईँ हामी हजार हजार किता लिने 200 जनालाई डाउन गर्नु भनेको त त्यो त मोरलै डाउन गरिदिनु हो नि त। हामी 2000 किन्ने लेभलमा बसेको थियौँ होला, तर 1000 चाहिँ झ्याप्पै आइदियो भने त ला अब त सस्तोमा पाइन्थ्यो होला, अझ मलाई महँगो पर्यो। त्यो हिसाबमा जब बजार अलिकति तल्लो पोइन्टमा झर्छ अनि मान्छेहरूले भएको पनि प्रफिट बुक गर्न खोज्छ, त्यो गर्दा सेलिङ प्रेसर बढ्ने हो। तर बजार बढ्न लागेपछि चाहिँ तपाईँले बेच्नको लागि अर्डर हाल्नु भएको छ भने पनि ओहो ल डिमान्ड त एकदमै बढी छ, अहिले बेच्दिनँ म, कतिसम्म पुग्दो रहेछ म बढेरै बेच्छु भनेर तपाईँले बेच्नको लागि हालेको अर्डर पनि क्यान्सल गर्नुहुन्छ अथवा त्यसलाई एडिट गरेर माथि राख्नुहुन्छ। त्यो हिसाबमा हेर्दा मैले त अब अलिकति यो अहिलेको अन्तिम आवरको सेलिङ अब सकियो भनेर बसिरहेको मान्छेहरूलाई त्यो सेलिङ प्रेसर अलिकति देखेपछि त्यो अलिकति भएको पनि प्रफिट बुक गर्नको लागि आएको सेलिङ हो, त्यसलाई हामीले खासै ठुलो मान्नु पर्दैन।
दाजु, अनि अब हाम्रो यो दसैँ अगाडि नै हजुरले एउटा स्विङ देख्नु भएको छ कि अब यो मार्केट साइडवेज हुनु त स्वाभाविकै हो, तर यो अब अहिलेको यो जुन ठ्याक्क अन्तिममा घटाएर किन्नेवाला हामीले अनुमान गरेका छौँ नि, त्यसले गर्दाखेरि त अब दसैँमा स्विङ आउने चान्स पनि बढ्यो होला नि त, किनकि ठुलो पैसा छिरेपछि त उनीहरूले धेरै टाइमको लागि राख्दैनन् नि त, किनकि बिदा हुँदै गएपछि अरू न्युजहरू अथवा डिसिजनहरू पनि आउने चान्स बढी हुन्छ। त्यो कारणले गर्दा दसैँ अगाडि नै बरु मान्छे अत्ताउने टाइपको एउटा स्विङ ल्याउने टाइपको पनि माहौल बन्न सक्छ होला, होइन? के छ हजुरको एक्सपिरियन्सले के भन्छ दाजु, नवराज दाजु?
मैले त के देख्छु भने अहिले छिरेको पैसा यो पुस मसान्तभन्दा अगाडि निस्किँदैन है। किन भन्दाखेरि तपाईँको अहिले यति लो रेटमा छन् नि स्टकहरू, अहिले यो लोन लिएको पैसा हाल्दाखेरि पनि त्यो स्टकबाट अब त्यो लोन लिएको पैसाहरू तपाईँको त्यो उड्ने खालका, सर्किट लाग्ने खालका, यो होलान् त्यो होलान्, बुम बुम त्यस्ता स्टकमा त्यो पैसा लाग्दैन। हेर्नुहोस्, त्यो पैसा कस्तो उसमा लाग्छ त भने यदि 8% लोनमा लिएको छ भने 10% दिन्छ भन्ने कम्पनीमा मात्रै त्यो पैसा लाग्छ। त्यसो गर्दै गर्दा तिनीहरूको सप्लाई अलिकति बढी देखिन सक्छ अनि बिस्तारै बिस्तारै लिँदै गर्दाखेरि होला। अब कतिले अलि पुस मसान्तभन्दा अगाडि नै त्यो चिजहरू देलान्, कतिपयले अलिक पुस मसान्त नै कुर्लान्। लगभग यो पुसभन्दा अगाडि यो ठुलो पैसा निस्केर जाँदैन, त्यो पार्ट पार्ट निस्किने कुरा फरक हो। त्यो हिसाबमा हेर्दा यो पैसा अहिले तत्कालै निस्किहाल्ने पैसा होइन। यो पैसाले चाहिँ यति हुन्छ कि हामीले कतिपय बेला भनिरहेको हुन्छौँ नि, बोनस पनि खाइयो, बोनस पनि पचाइयो, जतिमा किनेको त्यतिमा बेचियो। यो कतिको याद गर्नु भएको छ? मैले धेरैवटा कम्पनीमा गरेको छु यस्तो है। बोनस खाने अथवा त्यसको डिभिडेन्ड लिने, त्यसको लाभांश लिने भनेर किनियो, त्यो मूल्य समायोजन भएर तल आएर बढेर मैले किनेकै प्राइसमा त्यो पुगेर मैले त्यो बोनस चोखो कम्पनी छ। हिजो अस्ति नै एउटा इन्सुरेन्समा पनि मैले त्यही तरिकाले चाहिँ त्यसलाई पचाइदिएँ भनौँ न। बोनस त्यसले अब ठुलै पर्सेन्ट बोनस घोषणा गरेको थियो, त्यसलाई मैले लिएर त्यसको बोनस पचाएर त्यसमा फेरि त्यो किनेकै मूल्यमा त्यसलाई मैले बेचिदिएँ। भनेपछि हिजो अस्तिको अवस्थामा पनि त्यस्तो थियो। यसलाई चाहिँ अलिकति हेर्नुपर्छ। स्टक भन्ने बित्तिकै गर्नु हुँदैन। तपाईँहरूको 1800देखि 2000को बिचमा पनि त त्यो स्विङमा नि त अलिअलि त कमाइ भएको हो नि त। अब कतिले कमाउनु भयो, कतिले कमाउनु भएन, फरक कुरा हो, तर अलिअलि जो सन्तोषजनकै कमाइ त भएको हो नि त। त्यो बेलामा पनि फाइदा त लिन सकिन्छ नि, अहिले पनि फाइदा लिन सकिन्छ। मैले 1000मा किनेको स्टक 1100मा पुगेर बेचेपछि मात्र 100 रुपियाँ मैले फाइदा पाउँछु भनेर चाहिँ कुर्नु चाहिँ हुँदैन। त्यसलाई पनि अलिकति तलमाथि गोडमेल।
हस्, thank you दाजु, पक्कै पनि।
हाम्रो सुशील सर किन आज ढिला आउनुभयो? सुशील सर, के छ हाल खबर? सुशील सर नमस्कार।
हाम्रो सुशील सर बोल्नु पर्यो भने च्याटमा एकदम धेरै डिमान्ड छ है सुशील सर।
नमस्ते दाइ, नमस्ते।
सबैजना नमस्कार है।
सुशील सर, सुशील सर भनेर हुटिङ, तल हुटिङ भइरहेछ,
सुशील सर, हाम्रो किरण सर, आयन सर, सबैजना नमस्कार है। जय सियाराम।
तलबाट हुटिङ भइरहेछ। सुशील सर चाहियो, किन बोल्नु भएको छैन भन्ने दुई शब्द जाओस् सुशील सर।
छैन, बोल्नु न हजुर।
दाइ, आजको समग्र मार्केट हामी हेर्दाखेरि मलाई मार्केट कस्तो लागिरहेछ भने यो फ्युल भरिरहेको मार्केट जस्तो मलाई लागिरहेछ होइन। किनभने अब लामो रेसमा जानुभन्दा अगाडि खाली त के जाने होइन, ल फ्युल लिएर अगाडि बढ्ने कि भन्ने जस्तो मलाई फिल भइरहेछ होइन। अब आजको मार्केट हेर्ने हो भने हेर्नुहोस्, स्टार्टिङमा कति राम्रो तरिकाले मार्केट माथि गइरहेको थियो होइन, तर के भएर भने ठुला लगानीकर्ताहरू या जुन पैसा लिएर बसेकाहरू जुन छन् उनीहरू छुटिरहेका थिए होइन। पहिले त सोचे कि लास्टमा यो पहिले त सोचे उनीहरूले कि अब पाइहाल्छ होला भनेर, जब रेट बढ्दै गएपछि उनीहरूले बाइङ गर्न सकेनन्। बाइङ नगर्न सकेपछि न्यू इन्ट्री जुन छ, जुन मनी पैसा बोकेर बसेका जुन छन् उनीहरूलाई पनि रिझाउनको लागि, उनीहरूलाई पनि समावेश गर्नको लागि मार्केटमा यो आजको यो जे पनि भयो होइन, यो जुन अब भनौँ तर एक पक्ष चाहिँ देखियो मार्केट झर्यो, तर अर्को मिठो पक्ष चाहिँ कसैले पनि के हेरेन भने आज दुईटा राम्रो काम भएको छ मार्केटमा। एक त हिजोभन्दा राम्रो भोल्युम इन्ट्री भएको छ, अर्को लास्टको 15 मिनटमा 1 अर्बभन्दा बढीको कारोबार भएको थियो है, झन्डै झन्डै 1 अर्बभन्दा माथिको कारोबार विदिन 15 मिनट्समा भएको छ। के भयो त? त्यहाँनिर लुट्या हो नि त, तर्साए तर्साए, जो तर्स्यो लुटे। लुटाउने को त? हामी नै लुटाइरहेछौँ। थाहा छ हिजो यहाँ कतिजना हाम्रो उपस्थिति थियो, राति हामी कुरा गर्दाखेरि कतिजना उपस्थिति, मैले के भनेको थिएँ, आउँदैछ है चाङ, आउँदैछ है, राम्रो न्युजका चाङहरू पनि अब रेडी हुँदैछ है, भोलि त सम्बोधन पनि छ है केपी ओली शर्माको, भोलि हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको पनि भोलि त्यो उहाँ देशको नाम सम्बोधन कि के समथिङ, त्यो जे एउटा सम्बोधन छ उहाँको भन्ने कुरा पनि आएको छ। आउला नि त केही राम्रो कुरा त आउनको लागि त भइरहेछ नि सबै कुरा होइन। अब हामी आत्तिन्छौँ, हामी पेनिक हुन्छौँ, अनि मार्केटमा हामी फेरि क्वेसन गर्छौँ मार्केटमा के भयो कसो भयो। हामीले पनि त रोक्न सक्नु पर्थ्यो, हाम्रो किता हामी हिजो पनि भनेकै हो आफ्नो किता जोगाउनु पर्छ होइन। तर हामी चाहिँ के गर्यौँ, आत्त्यौँ। यो आत्तिने मार्केट होइन, यो मात्तिने मार्केट पनि होइन होइन।
हामीले यो दुईटा कुरालाई हामीले कन्ट्रोल गऱ्यौँ, आत्तिने र मात्तिने यो दुईटा कुरालाई हामीले कन्ट्रोल गऱ्यौँ भने पनि हामी टिक्न सक्छौँ। नत्र भए के हुन्छ भने ठुलालाई त यो बानी परिसकेको छ। आज नवराज दालाई न हाम्रो नवराज दाईलाई चाहिँ न आत्तिनु पर्ने न मात्तिनु पर्ने, न उहाँ आत्तिनुहुन्छ न मात्तिनुहुन्छ। हेर्नुहोस्, मार्केट बढेको बेला पनि यस्तै कुल तरिकाले आउनुहुन्छ, बोल्नुहुन्छ, जानुहुन्छ। मार्केट घटेको बेला पनि त्यस्तै कुल तरिका, उहाँलाई कुनै फरक पर्दैन। हो, यो हो तरिका क्या। मार्केट माथि गयो भने पनि हामीहरू त हेर्नुहोस् त, ओहो मार्केट अलिकति हरियो भयो भने यो जति नयाँ लगानीकर्ताहरू छन् सब एकदम हेर्नुहोस् त यस्तो ठुल्ठुलो कुरा गर्छन्। होइन, हामीलाई एकदम सम्झेर लगानी गर्नुपर्ने छ। आफ्नो पैसा हो यो, अरू कसैले दिएको पैसा पनि होइन नि। मार्केटले लगिदियो भने के गर्ने त? त्यसले गर्दा हामी एकदम विचार पुर्याएर मार्केटमा धेरै कुरा आउन बाँकी छ क्या। अहिले त केही आएकै छैन अहिलेसम्म त, म त त्यो भन्छु, केही आएको छैन। र अब आउने क्रम जब सुरु हुनेवाला छ त्यतिखेर हामी चाहिँ रित्तो भइदिन्छौँ। हामी रित्तो भएर कसैलाई पनि केही फाइदा हुनेवाला चाहिँ छैन।
सर सर
हजुर भन्नुहोस्।
मैले गर्न नमिल्ने कुरा गरेको छु भने त्यसको लागि सरी भनिदिनु होला, जवाफ नदिनु होला, मलाई अन्यथा नलिनु होला है सर।
हजुर भन्नु न।
म के भने हाम्रो जुन हाम्रो नेपालगञ्जको यात्रा छ नि, त्यो जुन 1900 पुग्यो, 2600 पुग्यो, आज तलै छ, भोलि 1900सम्म कहिलेसम्म देख्न पाइन्छ यो कुरा मिल्छ भने बताइदिनु होला, नभए सरी भनिदिनु होला, त्यसको लागि सरी बोलेँ है।
होइन, त्यसको लागि अहिले दिपेन दाई आउनुहुन्छ। अब यो क्वेसन उहाँलाई नै सोद्धाखेरि उहाँ तपाईँ पर्फेक्ट उत्तर पाउनुहुन्छ होइन। हामी आकलन गरेर बोलौँला, उहाँले चाहिँ तपाईँलाई एकदम पर्फेक्ट तरिकाले भन्नुहुन्छ। अब उहाँलाई पनि थाहा होला, हामी पनि तपाईँ जस्तै लगानीकर्ता हो होइन। अब उहाँले भन्नुभयो, हामीले पनि किनेका छौँ, अब कतिसम्म जान्छ, कहाँसम्म जान्छ, उहाँ न यहाँ किरण सरले भन्न सक्नुहुन्छ त्यो कुरा, न नवराज दाईले भन्न सक्नुहुन्छ, किनभने हामी किनेर बसेका छौँ।
हजुर हजुर।
तपाईँ जस्तै म पनि हो, जति तपाईँलाई थाहा छ त्यति मलाई पनि थाहा छ होइन, त्योभन्दा बढी मलाई पनि केही थाहा छैन। हो, बजारमा बस्छु, बजारको विश्लेषण गर्छु, बजारको उतार चढाउलाई नजिकसँग निहालेको हुन्छु।
हुन त हाम्रो जय सर है, हुन त किनबेच गरेको हजुर, हुन त हाम्रो जय सरको कुराले किनबेच गरेको होइन कि, तर के छ एउटा ट्रेन्ड के छ, कस्तो छ, कहाँ पुग्छ होला भन्ने एउटा कुरा गरेको सर।
को आवाज आइरहेको छैन हो, अरूलाई पनि हेर्नु।
गल्ती भए माफ छ है सर।
होइन होइन, केही छैन त्यसमा,
सोधेको।
त्यसमा केही छैन। मैले उठाएको प्रश्न पनि ठिकै होला।
सबै उहाँको कुरो सर, उहाँको कुरो सही हो, तर यसो हुन्छ नि त, आफ्नो आफ्नो प्रेडिक्सन हुन्छ।
हजुर
जस्तै दाइले अस्ति भनिसक्नु भएको छ, अब साइड वेट चल्छ मार्केट, अब केही समय नआत्तिनु होला साथीहरू, अब दसैँ तिहार बिचमा साइडवेज चल्छ, थोरै अब भोलाटाइल भएर अलिकति तलमाथि तलमाथि मार्केट गर्छ, भुइँचालै पनि आउन सक्छ। तर बजार भनेको तिहार पछाडिबाट लय समाउँछ भनिसकेपछि मङ्सिरमा पक्का पनि 1900 2000 मिनिमम त्यो त टार्गेट त पुग्छ पुग्छ सर। यति चाहिँ किनभने मेरो अनुभवले चाहिँ म ठोकेर भन्न सक्छु, उहाँलाई जवाब म दिन सक्छु सर।
हुन्छ, अरू साथीभाइको केही प्रश्न छ भने यहाँ नौरा सरलाई राख्दा हुन्छ है, किरण सरलाई राख्दा हुन्छ, नौरा सरलाई राख्दा हुन्छ, हाम्रो सञ्जीव सर हुनुहुन्छ, सञ्जीव सरलाई राख्दा हुन्छ। राख्नु है क्वेसनहरू के छ भने।
अनि यो ब्याजदर घट्ने अनि रिस्क वेटेज पनि घट्नेवाला न्युज आइरहेको थियो नि, यो कहिले आउनेवाला न्युज हो कि आइसक्यो के हो? मैले त्यहाँ देख्न देखिरहेको थिएँ तर पुरा क्लियर चाहिँ हुन सकेन त्यो विषयमा। यहाँ बुझाइदिनुहुन्छ होला नवराज सर, के छ?
त्यस्तो कुरा चाहिँ मैले चाहिँ सुनेको छैन। अब यस्तो छ, अब एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो सरकारले पनि बोल्ने काम चाहिँ गर्यो, तर रिजल्ट ल्याउने काममा चाहिँ पछि हट्यो कि। जसरी यो अहिलेको सरकारसँग हामी सबैजना पोजिटिभ भएको थियौँ, ओहो अब अहिलेको यो सरकारले के के नगर्छ भनेको थियौँ, तर यसले गर्नुपर्ने एउटा मात्र सामान्य काम चाहिँ यो सरकार गठन भएको एक महिनाभित्र अथवा डेढ महिनाभित्र अथवा 15-20 दिनभित्र चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरिदिएको थियो भने यो पोजिटिभ अहिले हामीले जति भनौँ न हाम्रो एउटा मोरल डाउन भएको मोरल चाहिँ 5बाट 10मा पुगेको थियो भने त्यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने बित्तिकै 10बाट 20मा पुग्थ्यौँ क्या हामी, 10बाट 15मा होइन क्या। त्यो गर्न सकिरहेको छैन। अब यो किन के भन्ने कुराहरू यो एकदम यो गन्जागोल अवस्था छ। मलाई त लाग्छ अब यो रेडिमेड कुरा बोलेर हुनेवाला छैन। अब यो चिजहरूमा चाहिँ अब केही केही चिजहरू त केही एउटा न्यु त पक्कै चाहिन्छ। फेरि बजारमाथि अलिकति माथि उत्तिनलाई पनि केही न केही न्युज चाहिँ चाहिन्छ। अब बजारमा यो तरलता फालाफाल भएको बेलामा यो रिस्क वेटेज घटाइदिन पनि केही ठुलो कुरा छैन, सामान्य कुरा छ, घटाइदिन सक्ला। तर यसको लागि पनि केही त अब कुर्नु पर्ला। अब ब्याजदर घट्ने कुरा त अब लिक्विडिटी फालाफाल भएपछि अब त्यो पैसा ब्याङ्कहरूले लगेर 3% 4%मा राष्ट्र ब्याङ्कमा थुपारेर के नै पाउँछन् र, बरु त्योभन्दा बरु ब्याजदरै घटाएर भए पनि लोन लिन आइदिए हुन्थ्यो भन्ने छ। अब अहिले धेरै ब्याङ्कको साथीहरू, लोनको साथीहरू यति तनावमा छन्, त्यो ब्याङ्कका लोन हेर्ने स्टाफहरू। अब ब्याङ्कले टार्गेट दिएको छ, हेर्नुहोस्, जति कस्टमरलाई फोन गरे पनि लोन लिन कोही तयार हुँदैनन्, कतिलाई फोन गर्ने। त्यो अवस्थामा हेर्दाखेरि अहिले अलिकति केही न केही दबाबमा परेको देखिन्छ। राष्ट्र ब्याङ्कले केही सोचेर केही न केही फ्लेक्सिबल केही कुराहरू चाहिँ आउन।
हेलो, के भयो? नसुन्ने हो कि नबोल्नु भएको सर?
सरहरू राख्नु न क्वेसन, हाम्रो नम्र सर हुनुहुन्छ, राख्नु न, राख्नु साथीहरू।
हेलो सर, नमस्ते। एउटा क्वेसन थियो सर मसँग। अनि यो एनएफएस चाहिँ अब 1500 करोड पनि तल झरिसक्यो। यो चाहिँ खास यो 1200तिर आउँछ जस्तो देखिन्छ। यो कस्तो हो कि यसो बुझौँ भनेर है सर।
सर नमस्कार सर।
हजुर।
उहुँ।
Yes sir. हजुर, यस सर, हजुर।
भन्नु सर, भन्नु, के भन्दै हुनुहुन्छ? राख्नु न, आफ्नो कुरा राख्नु। क्वेसन हो कि कुरा हो?
जुन हाम्रो बजार आज रह्यो, अब के भन्छन् जस्तो रह्यो होइन, भोलिको दिन त कसैले पनि यस्तो हुन्छ भन्नु त कसैले पनि सक्दैन। तर के छ आज के रह्यो कस्तो रह्यो र भोलि के रहन्छ, केही छ यस्तो हल्का कि केही मात्र मात्रै अब यस्तै हुन्छ भन्ने त कसैले आकलन गर्न सक्दैन कि, तर यस्तो हुन्छ होला भन्ने त एउटा आकलन गर्न सक्छ भन्ने केही छ तपाईँहरूको छ भने सर भनिदिनु न सर, हामीलाई पनि केही अलिकति राहत हुन्थ्यो भन्न खोजेको चाहिँ त्यो अब यस्तै हुन्छ भन्न सक्दैन नि त सर।
सरले सरले चाहिँ पहिलो त क्वेसन पनि राख्नुभयो र उत्तर पनि आफैले दिइसक्नुभयो। बजार कस्तो हुन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन भनेर तपाईँले क्वेसन सँगसँगै आफ्नो जवाफ आफै दिइसक्नु भएको छ। अब बजार कस्तो छ भन्ने कुरा हामीले देखिसक्यौँ 3 बजेसम्म, तर भोलि कस्तो हुन्छ भनेर हामी कसैलाई थाहा हुँदैन भन्नुभयो नि, त्यही नै हो होइन। कसैलाई पनि थाहा हुँदैन भोलि के हुन्छ भनेर। अब 2 बजेपछि मार्केट घट्छ भनेर हामीलाई हिजो, आज यस्तो हुन्छ भनेर हिजो अनुमान पनि थिएन होइन, सम्हालिएर गयो।
हजुर हजुर।
आज आइतबार बढ्छ भन्ने धेरैको अनुमान थियो।
हजुर।
बजार जहिले पनि विपरीत दिशामा चल्छ कि हाम्रो सोचाइभन्दा ठ्याक्कै उल्टो भइदिन्छ, त्यो कसैलाई थाहा हुँदैन। अब भोलि के हुन्छ भन्ने हामीले आशा राम्रै गरौँ। नेगेटिभ न्युज केही पनि छैन, ब्याजदर घटिरहेछ होइन, सबै कुरा पोजिटिभ छ। त्यो कुराले हामीले आशा गरिरहेछौँ, पक्कै पनि बढ्नुपर्ने हो होइन। घट्ने त कुनै नेगेटिभ न्युज छैन, किन घटिरहेछ तपाईँले पनि त्यही सोध्नु भएको छ होइन।
हजुर।
किन कसरी घट्छ त्यो हामी कसैले पनि भन्न सक्दैनौँ, थाहा पनि हुँदैन भोलिको बजार।
तर सबै कुरा सकारात्मक छ, नकारात्मक केही पनि पक्ष नभएको हुँदा पक्कै पनि बजार माथि जान्छ भन्ने एउटा अब करेक्सन हुँदै मान्छे अत्याउँदै आत्तिँदै तलमाथि हुँदै मार्केट माथि जान्छ भन्ने एउटा एक्सपेक्ट चाहिँ गर्न सकिन्छ।
आकलन गर्ने हजुर है। हस् सर, यति कुरा राखिदिनु भयो मेरो कुरालाई, त्यसको लागि thank you ल।
एकदमै एकदम।
नवराज सर नमस्कार। मेरो प्रश्न चाहिँ नवराज सर।
नमस्ते हजुर, नमस्ते।
हजुर नवराज सर, अनि सबैजना एकदमै पोजिटिभ हुनुहुन्छ होइन? मार्केट पनि अलिकति पोजिटिभ नै देखिन्छ, देशको इकोनोमिक्सको इन्डिकेटर्सहरू पनि सबै पोजिटिभ पोजिटिभै देखिन्छ। एक हिसाबले हाम्रो स्टक मार्केट नै पोजिटिभ देखिन्छ र अल the investors पनि एकदमै पोजिटिभ देखिन्छ होइन? तर एउटा थ्योरी के छ भने तपाईँको सबैजना पोजिटिभ भएको बेलामा तपाईँ एकचोटि डराउनु पर्ने हुन्छ, तपाईँले एकचोटि अपोजिट पनि सोच्नुपर्ने हुन्छ भन्ने एउटा चाहिँ एकदमै फेमस थ्योरी पनि छ। त्यो ठ्याक्कै कसको थ्योरी थियो भनेर मैले ठ्याक्कै बिर्सेँ होइन। र मेरो ठ्याक्कै कोर क्वेसन के हो भने नवराज सरलाई, सबैजना पोजिटिभ भयो बेला यो मार्केट बेरिसमा जान सक्ने सम्भावना अहिलेको लागि कस्तो छ? केही सम्भावनाहरू छन्? 99% तपाईँको पोजिटिभ छ भने 1% के मार्केट चाहिँ बेरिसमा जान सक्ने सम्भावना पनि होला त? प्लिज मलाई यसको केही छ भने भनिदिनुहोस् सर।
यस्तो छ, अब त्यो चाहिँ अहिले तत्काल सम्भावना छैन। किन छैन भने तपाईँको यो चाहिँ 34 महिनासम्म तल डाउन ट्रेन्डमा बसेर बल्ल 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 अलिकति माथितिर उठेको बजार हो यो। यहाँ चाहिँ कस्तो छ भने पहिलाको हायर हाईलाई तोड्यो भने म चाहिँ यति लगानी गर्छु, त्योसम्म चाहिँ म बरु फिक्समा राख्छु भनेर फिक्समा पनि राखेका छन् क्या पैसाहरू। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। पहिलाको हायर हाई ब्रेक गर्यो भने चाहिँ यहाँ एकचोटि चाहिँ राम्रै माहौल आउँछ होइन। जसरी तपाईँले पहिला हेर्नुहुन्थ्यो भने 1881 यो तोडेर माथि गएर 2000 जति बजार पुग्नेदेखि चाहिँ म चाहिँ मार्केटबाट निस्किन्थेँ भन्ने साथीहरू आज पनि यही बजारमा हुनुहुन्छ होइन। पहिला पनि प्यानिक नबनाएको त होइन नि त। 1881 आएर बजार चाहिँ 1143मा पुगेर 1200, 1100, 1200, 1100, 3 वर्ष त पहिला पनि बसिया हो नि त बजार। अहिले पनि लगभग 34-35 महिना चाहिँ 1800, 2000, 1800, 2000मा बसेर चाहिँ 3000को लाइन छोएर फेरि तल आइरहेछ। इन्डेक्स घटेको कुरालाई हामीले त्यति ठुलो भ्यालु दिनु हुँदैन। इन्डेक्स त तपाईँको सानो कारोबारले पनि घटिदिन्छ। कहिलेकाहीँ तपाईँको 20-21 अर्ब कारोबार हुँदा पनि 10 अङ्कको तलमाथि भइदिया हुन्छ, कहिलेकाहीँ 5 अर्ब 6 अर्बको कारोबार हुँदा पनि 30-40 अङ्क तलमाथि भइदिया हुन्छ। यति कुरा बुझ्नुहोस् कि 34 महिना लागेर घटेको मार्केट चाहिँ एक महिनामा बढेर त्यही लगभग 200 अङ्क मुनि 3000 पुग्यो भनेको 1000 पोइन्ट बढ्नको लागि एक महिना काफी भयो भनेपछि बजार बढ्न त टाइमै लाग्दैन नि त। जब बजार बढ्ने माहौल आउँछ, बजार माथि जानको लागि कुनै समय नै लाग्दैन। कुरो यति हो कि अहिलेको यो तल भइरहेको बेलामा, तलमाथि तलमाथि गरिरहेको बेलामा, यो बेलामा कति लगानीकर्ताहरू प्रवेश गर्छन्, किन्न बसेकाहरूले कति किन्छन्, त्यो चिजमा चाहिँ भर पर्ने हो क्या। अहिलेको समय भनेको यो चाहिँ छिर्न बजारमा पस्छु भन्नेहरू अथवा अहिले जुन यो पछिल्लो अवस्थामा जसरी लोन अप्रुभ भएर अथवा लोन फुकुवा भएर भनौँ न एउटा क्याप हटेर चाहिँ संस्थागत लगानीकर्ताहरू छिर्न नपाएको मार्केटमा चाहिँ अहिले छिरिरहेछन् नि त। त्यति सजिलोसँग चाहिँ तपाईँ हामीले त्यो दुई अर्ब 4 अर्बले चाहिँ माथि लगेको बजारमा जति माथि लग्यो त्यतिमै किनिदिने त्यो नेचर हुँदैन क्या उनीहरूको। उनीहरूको त ठुलो इन्भेस्ट गर्नु छ। उनीहरूले त 1 लाख किता किन्दाखेरि 1 रुपियाँ मात्रै तल किन्न पाए भने पनि 1 लाख सस्तोमा पाउँछन् क्या। त्यो तरिकाले जाने हुन् नि त। तपाईँ हामीलाई पो 50 किता, 100 किता, 200 किता, 1000 किता, 2000 किता किन्नको लागि भ्यालु हुँदैन, हामी 2 रुपियाँ माथि भए नि किन्छौँ। तर उनीहरू 2 रुपियाँ माथि होइन, उनीहरू कसरी हुन्छ बरु आफूसँग भएको पुरानो स्टकलाई चाहिँ घाटामै सेलिङ प्रेसर दिएर भए पनि 4 रुपियाँ तल किन्न चाहन्छन्, जुन यो अकुमुलेसनको फेज छ होइन। अनि जब किनिसक्छन् नि त्यसपछि तपाईँले बजार कतिखेर बढ्छ त्यो थाहै पाउनुहुन्न कि। एउटा सानोतिनो कुनै एउटा न्युज आउँछ, भोलिपल्ट मार्केट सर्किट लागेर हल्ट भइदिन सक्छ, पर्सिपल्ट पनि 100-150 अङ्कले बढिदिन सक्छ। हामीले बढ्ने चिजलाई धेरै समय लाग्छ भनेर त्यसरी त्यो कुर्नु हुँदैन। तर घट्न चाहिँ थोरै घट्दै फेरि बढ्दै फेरि थोरै घट्दै गर्दाखेरि लामो समय लिइदिन्छ। अब यो घटाइको समयलाई कति पर्खिनु पर्ला त्यो चाहिँ अब अनुमान लाउन सकिन्न। तर यति कुरा हो, फेरि बजार बढ्न लागेपछि तपाईँ आफै अनुमान गर्नुहोस्, 34 महिनामा 3200बाट 1800 34 महिना खेल्यो, अनि एक महिनामा चाहिँ फेरि 3000 पुग्यो। हेर्नुहोस् है, एक महिनामा चाहिँ 3000 पुग्यो। त्यो हिसाबमा हेर्दाखेरि बजार बढ्ने कुरा कहिले बढ्ला भन्ने, कहिलेबाट उँभो लाग्ला भन्ने कुरा हेरौँ, तर बजार बढ्नलाई धेरै समय लाग्दैन, आत्तिनु हुँदैन यस्तो कुरा।
पक्कै पनि नवराज सर, धेरै धेरै धन्यवाद। अनि मेरो अर्को एउटा एडिसनल क्वेसन के हो भने, अहिले धेरै मान्छेहरूको प्रश्न के छ भने मार्केटको चाहिँ एउटा इन्फ्लेसन रेट छ होइन, अनि ब्याङ्कको ब्याजदरहरू पनि घटिरहेको छ, एफडीमा राख्यो भने अथवा सेभिङमै तपाईँको पैसा राख्यो भने एकदमै कम छ। अनि मार्केटमा धेरै जसो प्रश्नहरू के रेज भएको देखिन्छ भने, जसको चाहिँ मैले उत्तर दिन पनि सकिरहेको छैन हेर्नुहोस् होइन। अब ठ्याक्कै मैले अहिले नवराज सरलाई सोधेँ भने मैले त्यसको उत्तर पाउँछु कि भनेर मलाई आश पनि छ। अनि कतिपय मान्छेहरूको चाहिँ के छ भने प्रश्न, के अबको लगानी कुनै सेक्टर तपाईँको डाउन भएको सेक्टरमा गरेको कुनै पनि लगानीले मार्केटको इन्फ्लेसन रेट प्लस एफडीको रेटलाई जित्ला त भनेर चाहिँ एउटा प्रश्न चाहिँ धेरै सोधिएको छ नवराज सर। मैले चाहिँ त्यो प्रश्न ठ्याक्कै जस्ताको तस्तै हजुरलाई पास गर्न चाहन्छु। धन्यवाद।
अब नेप्सेमा भएको स्टक जुनमा किने पनि तपाईँको त्यो एफडीलाई जित्छ, जुन किने पनि हुन्छ, भेटेको जुन भेटिन्छ त्यही समात्नुहोस्। म पक्कै बिल्कुलै भन्दिनँ यो चिज, म कहिल्यै कसैलाई पनि रिकमेन्ड गर्दिनँ। अहिलेको अवस्थामा आजको दिनमा अथवा यो अहिलेको दुई चार दिनको ट्रेडिङमा स्टक छानेर किन्न सक्नुभयो भने एफडीको डबल पाउनुहुन्छ, त्यो पनि पुसभन्दा अगाडि। त्यति चाहिँ म भन्न सक्छु। होइन च्यालेन्जै लिने भन्नुहुन्छ भने पुसपछि च्यालेन्ज लिउँला। अहिले चाहिँ म यो स्टकमा यति, योमा यति, योमा यति म भन्दिनँ। कति छ र? 8% छ अहिले, 7%, 8%, 7%, 8%, म्याक्सिमम् 9% होइन? के हामीसँग अहिले यो तल्लो डाउन ट्रेन्डमा आएका 18% दिने कुनै कम्पनी छैनन् त? मजाले छन्। कतिले त 20 नै देला, नभए नि 15 भन्दा माथि दिनेमा लिन सक्यो भने त त्यो त पुस मसान्तभन्दा यता 15 खाइयो भने त अहिले त भदौ हो नि। असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन कति कति छ र भनौँ न। असोज, कार्तिक, मङ्सिर, पुस 4 महिनाको कुरा होइन, अहिले त भदौ महिना हो नि त यो त। भनेपछि 4 महिनामा चाहिँ एफडी को डबल लिन सक्ने अपर्च्युनिटी अहिले छ। कुनै बेला 20%, 15% दिएका स्टकहरू त्यो बेलामा 600 700 थियो भने अहिले 200, 300, 250 त्यतिमा चलिरहेछन् भने मान्छेले मौका बुझ्दैनन्। मौका नबुझेपछि अलिकति गाह्रो पर्छ। एफडीलाई त इजिली जित्छ। आजको स्टकको यो तल आएको प्राइसलाई अलिकति स्टक छानेर विचार गरेर लिन सकियो भने एफडीलाई डबलै नभने पनि जे होस् 60देखि प्लस चाहिँ मजाले हुन्छ।
हजुर, धन्यवाद नवराज सर। अनि मेरो चाहिँ अलिकति शङ्का चाहिँ कहाँनिर छ भने तपाईँको अब बिएफआइजहरू छ होइन, धेरै अब तपाईँको इन्भेस्टिङ सेक्टर छ, धेरै सेक्टरहरू छ हाम्रो नेप्सेमा सूचीकृत भएको। तर हाम्रो कन्ट्रीको लागि रियल तपाईँको मनी बनाउने सेक्टर त तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर हो हेर्नुहोस् होइन। रियल तपाईँको मनी प्रिन्टिङ भनेको त तपाईँको कुनै पनि कन्ट्रीमा जिडिपीमा तपाईँको योगदान दिने भनेको त्यहाँको म्यानुफ्याक्चरिङले हो होइन। अब अहिले हेर्दाखेरि हाम्रो कुनै पनि म्यानुफ्याक्चरिङको राम्रो राम्रो कम्पनीहरू जो तपाईँको सिमेन्ट कम्पनीहरू छन् तिनीहरूको चाहिँ तपाईँको खासै राम्रो रिपोर्ट पनि आउन नसकेको, अनि तिनीहरूले चाहिँ खासै राम्रो ब्यालेन्स सिट ननिकालेको र प्रगति गर्न नसकेको देखिरह हुन्छौँ हामीले होइन, देखिरहेछौँ भने यदि कन्ट्रीको म्यानुफ्याक्चरिङ सेक्टरमै तपाईँको कम्पनीहरूले राम्रो गर्न सकेका छैन भने यी दलाल कम्पनीहरू, ब्याङ्क फाइनेन्सहरू अनि तपाईँको माइक्रो फाइनेन्सहरू, यी यताको पैसा उता लगेर चाहिँ भिराउने अनि तपाईँको ब्याज लिने कम्पनीहरू यिनीहरूले मात्रै राम्रो गरेका छन् भन्दैमा के सेयर बजार राम्रो हुन्छ भन्न सकिएला त नवराज सर? तपाईँलाई के लाग्छ?
यस्तो हुन्छ तपाईँको अब म्यानुफ्याक्चरिङ कम्पनीहरूको आय बढ्नको लागि, त्यसको पर्फर्मेन्स राम्रो हुनको लागि देशमा विकास निर्माणका कामहरू तीव्र गतिमा हुनुपर्छ, पुँजीगत खर्च सन्तोषजनक तरिकाले चाहिँ खर्च हुनुपर्छ। त्यो अवस्था अहिले त्यसरी हाम्रो देशमा भएको देखिँदैन। काठमाडौँ महानगरपालिका जस्तो महानगरपालिकाको जम्मा पुँजीगत खर्च 18% 19% भएको देखिन्छ। सरकारको ताल त्यही छ। जब तपाईँको देशमा विकास निर्माणका कामहरू हुन्छन् अथवा यो सबै कुराहरू घर जग्गा चलायमान हुन्छन्, नयाँ नयाँ घरहरू बन्न लाग्छन्, विभिन्न प्रोजेक्टहरू चल्छन्, त्यो अवस्थामा पो तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरहरू अलिकति अगाडि बढ्ने हुन्, अलिकति माथि आउने हुन्। यो अहिलेको जुन हाम्रो यो राजनीतिक अस्थिरता भनौँ अथवा दिगो रूपमा हुन नसकेका विकासका कुराहरू भनौँ अथवा यहाँबाट एक्सपोर्ट गर्ने, बाहिर निर्यात गर्ने कुराहरूमा सरकारको तदारुकता नभएका कुराहरू हेरौँ, यावत कुराहरू छ नि त। म्यानुफ्याक्चर सेक्टर नचल्नुमा चाहिँ तपाईँको कम्पनीको पर्फर्मेन्स अथवा यताउता मात्रै हुँदैन क्या। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ डाइरेक्ट प्रभाव भनेको चाहिँ एउटा राज्यको नीति अथवा गभर्मेन्टको कुन तरिकाले अगाडि बढिरहेछ त्यो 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 चिजले नि इफेक्ट पार्छ। अब अहिले हेर्नुहोस् न, घर जग्गा हेऱ्यो भने पनि ठप्पै जस्तो देखिन्छ।
अब कुनै ठुल्ठुला प्रोजेक्टहरू स्टार्ट भएको देखिँदैन, विकास निर्माणका कामहरू पनि ठप्पै जस्तो देखिन्छ। अनि कसरी चल्छ र त्यो चिज? उत्पादन गरेर बोराका बोरा थुपारेर अथवा अन्य चिजहरू चाहिँ उत्पादन गरेर राखेर मात्रै त काम छैन। हेर्नुहोस्, मार्केटमा जानु पर्यो, डिमान्ड क्रिएट हुनु पर्यो, डिमान्ड क्रिएट गर्नको लागि बजारमा पैसा फालिनु पर्यो। राष्ट्र ब्याङ्कले अर्बौँ अर्ब थुतेर राख्छ, व्यापारी व्यवसायीहरू लोन लिन आउँदैनन्, ठुल्ठुला हाइड्रो पावरको प्रोजेक्टहरू पनि बनेका छैनन्, जति पुराना छन् त्यति नै चलिरहेछन्। अनि जब बजारमा सप्लाई नै हुँदैन भने त त्यसलाई उत्पादन मात्रै गरेर काम छैन। त्यो हिसाबमा चाहिँ अलिकति चलायमान भएपछि सिमेन्ट कम्पनीहरू पनि चल्छन्, हेर्नु सबै कुराहरू चल्छ। यति हुनु पर्यो कि बजारमा ल ब्याङ्कका पैसा सबै लगानी भयो रे अथवा लोन लिन चाहिँ मारामार भयो रे अथवा ब्याङ्कले सबै पैसा लगानी गर्ने अवस्था आयो रे भनेपछि अनि एकाएक बजार चलायमान हुने त हो नि। अब ठेकदारहरूले पैसा पाइरहेको छैनन्, दुध व्यापारीले पैसा पाएको छैन, यावत कुराहरू छ नि त। सरकारको ढुकुटीमा पैसा थुप्रेर बसेको छ, अनि तपाईँ हाम्रा हातमा आउने पैसा चाहिँ आएको छैन। त्यो नआएपछि बजार अलिकति चलायमान भएको जस्तो देखिँदैन। यसमा चाहिँ यो अहिले त्यति निराश हुनुपर्ने अवस्था छैन। अब केही होला, हेरौँ, आशा गरौँ, हामीले आशावादी चाहिँ हामी हुनुपर्छ। त्यही कुरामा भरोसै लिएर हामी यसैले गर्छ, यसैले गर्दा ढुक्क हुन्छ भनेर त्यसमै भर पर्न चाहिँ हुँदैन, तर निराशै भइहाल्नु पनि हुँदैन है।
हजुर, नमस्ते सबैजनालाई। मैले नवराज दाईलाई प्रश्न सोध्न चाहेँ। दाई, यो हामी किन्न चाहिँ किन्न जान्ने, यो बेच्न चाहिँ जाने होइन। यसो दाईले अलिकति के छ होइन, हामी नयाँ मान्छेलाई यसो सिकाइदिनु पर्यो। यो बेच्नै नजान्ने र चाहिँ हामी फस्यो कि जस्तो लाग्यो।
त्यो त हो नि हजुर। अब किनेर मात्रै राखेर अनि प्रफिट चाहिँ कागजमै समाप्त भएर पोर्टफोलियो मात्रै हेरेर रमाउनु चाहिँ हुँदैन। त्यसमा चाहिँ तपाईँलाई मैले दिने एकदम सिम्पल उपाय भनेको लोभलाई कन्ट्रोल गरेर आफ्नो हिम्मतलाई अलिकति प्लस गर्नुहोस्, लोभलाई माइनस गर्नुहोस्, हिम्मतलाई प्लस गर्नुहोस्। एक दुईचोटि यो गरेर हेर्दाखेरि तपाईँ बानी पर्नुभयो भने अनि तपाईँको त्यो एउटा सेट जस्तै हुन्छ क्या, टार्गेट सेट जस्तै हुन्छ कि मलाई यति भएपछि पुग्छ, अथवा के हो त तपाईँको टार्गेट, कुनै एउटा किनेपछि त्यसमा पर्सेन्टेजको रूपमा यति पर्सेन्ट भएपछि पुग्छ भन्ने हो कि पर कितामा यति आएपछि पुग्छ भन्ने हो कि, त्यो एउटा टार्गेट सेट गर्दै गर्दा होइन ल मलाई एक किताबमा 50 रुपियाँ आए हुन्छ भन्दै गर्दा त्यो स्टक सर्किटै लागेर बढिरहेछ भने अब यो जति बढोस् बढोस् म 50मा निस्किन्छु भन्ने होइन, माहौल हेर्ने हो। अनि त्यो यदि तल घट्दै आयो भने आफूलाई बसेको जति आफूले एउटा आकलन गरेछ त्यसमा चाहिँ ठ्याक्क बुक गरिदिइहाल्ने हो प्रफिट। मैले त बारम्बार भनिदिरहेको हुन्छु, मैले लेखिदिइ पनि रहेको हुन्छु होइन, प्रफिट पनि बुक गर्दै जानुहोस्, एकहोरो किनेर थुपार्ने मात्रै होइन, त्यसलाई बेच्न पनि जान्नुपर्छ, प्रफिट पनि बुक गर्दै गर्नुपर्छ। बरु त्यो बुक गरेको प्रफिटबाट अर्को कुनै वाच लिस्टमा राखेको कम्पनी हेर्नुहोस्, त्यसलाई लगानी गर्नुहोस्, पैसालाई खाली नराख्नुहोस्। त्यो चिजहरूमा चाहिँ तपाईँको सूत्र तपाईँलाई दिने कुरा भनेको त्यही हो, लोभलाई कन्ट्रोल गर्नु पर्यो, हिम्मतलाई अलिकति प्लस गर्नु पर्यो क्या। लोभलाई माइनस हिम्मतलाई प्लस गरेपछि सबै त्यो सेड्युल आफै मिल्छ।
सर, अनि किन्ने कुरामा चाहिँ कसरी, जस्तै 1 लाख रुपियाँ तपाईँसँग पुँजी छ भने लगानी तपाईँ के हिसाबले गर्न सुझाव दिनुहुन्छ हामीलाई? जस्तै एकैचोटि लगानी गर्ने कि पार्ट?
त्यो त यस्तो हुन्छ हेर्नुहोस्, अब कुनै स्टकको माहौलै राम्रो छ अथवा त्यो चिजमा चाहिँ तपाईँले लगानी गर्ने मौका हेर्दै गर्दा त्यसले एकदम भोलिका दिनमा राम्रै हुने खालको छ भने चाहिँ कुर्दाखेरि घाटा लाग्न सक्ला। होइन ल नर्मल तरिकाले म हेर्दैछु, मलाई यसको भविष्य मैले एउटा अनुमान गर्ने हो, यसको भविष्य यो यस्तो हुन्छ भन्ने मलाई थाहा छैन भन्दै गर्दाखेरि चाहिँ 50% लगानी गरेर 50% हातमा राख्नुपर्छ। त्यो गर्दै गर्दा चाहिँ भोलि त्यसलाई तल झरिहाल्यो भने पनि त्यसलाई एभरेज गरेर माथि जान सकिन्छ, अथवा माथि गइहाल्यो भने पनि 50% त कमाउँछु नि मैले भन्ने तरिकाले जति गरेको छ त्यसमा सन्तोक मानेर त्यो 50% अरूमा लाउनुपर्छ। एकैचोटि भएको जति पैसा झ्याप्पै एकैचोटि बजारमा हाल्नु भनेको चाहिँ फेरि त्यो पौडी खेल्न नजानेकोले चाहिँ झ्याप्पै त्यो स्विमिङ पुलमा गएर फलाले जस्तै हुन्छ, त्यहाँ दुर्घटना पनि हुनसक्छ। यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। एकैचोटि चाहिँ कहिले पनि झ्याप्पै हालेर लगानी गर्नु चाहिँ।
हस्, thank you sir.
साथीहरू सेयर गरौँ सेयर। 59 पुग्यो, चाँडै सेयर गरौँ। दिपेनजीलाई बोलाम, सुतौँ यार।
सर, जस्तै अब हामीले एकैचोटि लगानी गर्न त हुँदैन भन्नुभयो होइन, तर त्यसको जुन क्राइटेरिया, जुन ग्याप कति, जस्तै एक दिनको ग्याप राख्ने अथवा के कसरी चाहिँ गर्ने सर, अथवा 2 घन्टाको ग्याप राख्ने अथवा 3 घन्टाको मार्केट हेर्ने अनि त्यसपछि फेरि लगानी गर्ने हो कि अलि दिन पछाडि अलिक कम हुन्छ के, कसरी चाहिँ गर्ने सर? अलि राम्रोसँग आइडिया दिनु न सर।
यस्तो हुन्छ हेर्नुहोस्, अब मैले तपाईँलाई अघि नै भनिसकेँ होइन। मैले यसमा चाहिँ के हो भने अब मानौँ न भोलि कुनै कम्पनी चाहिँ त्यसको रिपोर्टहरू हेर्दा पनि राम्रो छ, मानौँ त्यसले चाहिँ राम्रै तरिकाले केही दिनेवाला छ, अहिले त्यसको प्राइस घट्या छ भने त्यस्तो बेलामा चाहिँ त्यसमा राम्रै आकलन गर्न सकियो भने कुर्नै परेन। 90% लगानी गरेर 10% आफ्नो हातमा राखे पनि दुई चार दिन दुई चारवटा ट्रेडिङ डेमा अथवा 10-15 दिन प्राइस घटे पनि मलाई मतलब छैन, तर यो चाहिँ यो तरिकाले हुनेवाला छ, यस्तो यसले यो गर्ने छ, त्यो फरक कुरा हो। होइन, मार्केटमै तपाईँको अरू कुरा कुनै पनि कुराहरू आकलन गर्न सकिएन, मार्केटमै लगानी गर्छु भन्ने हो भने चाहिँ यहाँ एउटा एभरेजिङ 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 भनेर चाहिँ पुरा त्यो अलिकति हुन्छ नि, 10% घटेपछि एभरेजिङ, 12% घटेपछि एभरेजिङ भन्ने सुनिन्छ। त्यो भनेको एकदमै घातक हो हेर्नुहोस् है। त्यो घट्दै गरेको स्टक चाहिँ 10 रुपियाँ घटेर, 15 रुपियाँ घटेर, 20 रुपियाँ घटेर माथि जान्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि बजार फल भयो भने, बजार फल भएन भने त आफै बढ त्यसलाई केही म्यानेज गरिहाल्छ होइन। नभए चाहिँ हेर्ने हो त्यसको तपाईँको अलिकति त्यो चिजहरूमा चाहिँ हामीले स्टक किनेर हेर्दै गर्दा त्यसको विगतको प्राइस हिस्ट्री पनि हेर्नु पर्यो नि त। कतिसम्म झरेको छ, कतिसम्म कारोबार भएको छ, त्यसको कारोबारका किताहरू सेलिङले जितेको छ कि अथवा बाइङ सेलिङ बराबरी भएर चाहिँ एउटा अलिकति सेलिङ प्रेसरमा हल्का जितेर चाहिँ तल आइरहेछ। यस्तो कुराहरू हेर्दै गर्दा अलि धेरै घट्यो भने त्यो 15-20%ै घट्यो र त्यसलाई चाहिँ फर्किने अवस्था देखियो भने हेभरेजिङ गर्नुपर्छ होइन। नत्र यहाँ चाहिँ अलिकति 2 रुपियाँ घट्ने बित्तिकै थप्ने, 5 रुपियाँ घट्ने बित्तिकै थप्ने, 10 रुपियाँ घट्ने बित्तिकै थप्ने गऱ्यो भने चाहिँ त्यो आफूसँग भएको पैसा पनि सकिन्छ अनि स्टक पनि घट्दै जान्छ। त्यो तुरुन्त अलिकति घट्ने बित्तिकै त्यो 1 घन्टा 2 घन्टा 3 घन्टामा होइन, एक एउटा दुईटा तिनवटा चारवटा जति ट्रेडिङ त हेर्नु पर्यो नि त। हो, अब लगातार घटि नै रहेछ, फलै भइरहेछ भने चाहिँ कतिपय अवस्थामा अब अलिकति आफ्नो पैसा होल्ड गर्न सकिने पैसा छ, त्यसले भोलिका दिनमा म कुरेर बस्न सक्छु भन्ने अवस्था छ भने त वेटै गरे हुन्छ। होइन भने 15-20% नघटिकन चाहिँ त्यसबाट थपेर एभरेजिङ गर्नु म चाहिँ।
अनि दिपेन ए अनि नवराज सर सुन्नु न, अनि जस्तै मैले वेडनेसडे एउटा सेक्टर किनेको थिएँ होइन, एउटा सेक्टरमै सबै सम्पूर्ण पैसा लगानी गरेका थिएँ। अनि मलाई त्यो सेक्टर आज लगभग त्यही 1 बजे 12 बजेभन्दा अगाडिसम्म मलाई 60,000 फाइदा भएको थियो। अनि त्यतिखेर मलाई चाहिँ के लागेको थियो भन्दाखेरि होइन बेच्नु पऱ्यो भन्ने जस्तो लागेको थियो। अनि फेरि एक मनले चाहिँ तपाईँको होइन बढ्न सक्छ, सर्किटै हान्न सक्ला, अब नबेच्नु पऱ्यो भन्ने त्यो एउटा जुन मनमा कन्फ्युजन हुन्छ नि, बेच्ने र नबेच्नेको कन्फ्युजन हो। यो कन्फ्युजनमा चाहिँ सधैँभरि हामीले बेच्दाखेरि चाहिँ जित्छौँ जस्तो लाग्छ सर होइन, हिम्मत गरेर। जस्तै मलाई 60,000 फाइदा भइसकेको थियो सर होइन, लास्टमा घाटा अहिले हेर्दाखेरि तपाईँको 42,000 घाटामा रहेछु क्या। टोटलमा ओभरअलमा 1 लाख लसमा भयो क्या आजको जुन यो सिनारियो हेर्दाखेरि हो। यसमा चाहिँ हामीले कसरी हिम्मत चाहिँ कसरी जुटाउने सर, अलिकति एक्सप्लेन गरिदिनु न। तपाईँको कसरी गर्नुहुन्छ, तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ यस्तो सिचुएसनलाई हो, यसरी एक्सप्लेन गरिदिनु न सर।
यस्तो हो क्या। अब यसमा चाहिँ तपाईँले अब त्यसलाई त्यो तपाईँले जुन स्टक छ तपाईँसँग, त्यसलाई के सोचेर लिनु भएको छ, तपाईँले कतिसम्म कुर्छु भनेर लिनु भएको छ, अथवा होइन म अलिकति प्रफिट हुने बित्तिकै म बेचिहाल्छु भन्ने थियो भने तपाईँले त्यो 60,000 आउँदाखेरि बेचिसक्नु पर्थ्यो हेर्नुहोस् है। त्यो 60,000 आउँदा तपाईँले बेचिसक्नु पर्थ्यो। होइन यो स्टकबाट चाहिँ मैले अलिकति लिनै खोजिरहेको छु अथवा यसलाई मैले अलिकति माथि नै लगेर बेच्ने प्राइसमा छु भन्ने हो भने तपाईँ एउटा दुईटा ट्रेडिङमा घटाउँदाखेरि चाहिँ डराउने होइन क्या, कुर्ने हो, हिम्मत गर्ने हो।
मैले चाहिँ 1 लाखको ऊ गरेको थिएँ सर, प्रफिट टार्गेट राखेको थिएँ 1 लाखको।
ठिक छ, अब त्यसलाई तपाईँले भन्ने हो मैले यो अब गरेपछि चाहिँ अब बढ्न सक्छ, फेरि माथि जान सक्छ भन्ने हो, फेरि बढ्छ, त्यसपछि प्रफिट बुक गर्ने हो। र तपाईँले यो कुराबाट एउटा कुरा के पनि सिक्नु पनि के पर्यो भने यस्तो चिजहरूमा चाहिँ नर्मल्ली के पनि गर्न सकिन्छ, के गर्न सकिन्छ भने नि यसलाई फिफ्टी फिफ्टीको रिस्क लिन सकिन्छ क्या। तपाईँले यदि आधी नै प्रफिट बुक गरे भए पनि 30,000 त आउँथ्यो होइन, घाटा लागे पनि अहिले 30,000को लाग्थ्यो होइन। सबै नसके पनि यस्तो चिजहरूमा कहिलेकाहीँ यस्तो अवस्था आयो भने चाहिँ मैले चाहिँ फिफ्टी फिफ्टी पनि गर्छु है यस्तो अवस्थामा चाहिँ।
हजुर। हुन्छ हुन्छ सर, धन्यवाद।
नवराज सर, अर्को कुरो छ नि, हामीले सेयर बाई गर्दाखेरि उहाँले 1 लाख प्रफिट राख्नु भएको थियो भने यदि यतिभन्दा तल घट्योमा चाहिँ म यसमा रिस्क लिन सक्दिनँ, म आउट हुन्छु भने त्यो तपाईँले त्यो रिस्क रिवार्डको रेसियो पनि राख्नु पर्ने हुन्छ यसमा चाहिँ फेरि।
कस्तो रेसियो सर मैले?
तपाईँलाई मैले दिएको अघि एउटा जुन सूत्र दिएको छु नि, त्यो सूत्र तपाईँ यसो सम्झिनुहोस् के। तपाईँसँग हिम्मत पनि छ अनि तपाईँसँग लोभ पनि छ, होइन? कहिलेकाहीँ लोभलाई प्लस गर्नु पनि पर्ने देखिन्छ, कहिलेकाहीँ लोभलाई माइनस पनि गर्नुपर्ने देखिन्छ, कहिले हिम्मतलाई माइनस पनि गर्नुपर्ने देखिन्छ, हिम्मतलाई प्लस गर्नु पनि। कहिलेकाहीँ तपाईँले ए फलानु स्टक त यति पुग्छ रे भनेपछि अब त्यो बेलामा तपाईँले हिम्मत गर्न सक्नु भएन भने तपाईँ डराउनुहुन्छ, तर त्यो साँच्चै त्यति नभए नि केही बढिदिन्छ, होइन? कहिलेकाहीँ तपाईँ अब आजको तपाईँले आफ्नै आफ्नै उदाहरण दिनुभयो, तपाईँले त्यो बेलामा लोभलाई कन्ट्रोल गर्न सक्नु भएन। 60,000 बढाएको छ, म त 1 लाख खान्छु भन्नुभयो, बजार झर्न लाग्यो। त्यो बजार झर्दै गर्दा ओहो फेरि आज सेलिङ आउने भएछ, ल म आधी चाहिँ बुक गरेर आधी मात्रै राख्छु नि त भनेर तपाईँले हिम्मत गरेको थियो भने एटलिस्ट अहिले तपाईँको 42,000 लसमा जाने ठाउँमा 30,000 त प्रफिट आउँथ्यो नि त। अनि त्यो 42 जाँदैन थियो, अनि त्यो 50% बुक गरेपछि 21,000 मात्रै तपाईँ लसमा जानुहुन्थ्यो नि त। भनेको यता 21 लसमा जानुहुन्थ्यो, उताबाट 30,000 कमाउनुहुन्थ्यो। यो चिजहरू पनि हेर्नु।
हजुर, हस्, धन्यवाद सर जानकारीको लागि।
नवराज दाइ, अनि एउटा कुरा मैले सोध्नु जस्तो कि दाइ, अहिले छ नि, म प्राय स्टकहरूमा टप टपमै चाहिँ नि मैले बाइङ गरेको कि अब माहौल त्यतिखेर राम्रो थियो नि त। अनि त्यो बेलामा चाहिँ नि म टप टपतिर फसेको छु। मसँग होल्डिङ गर्ने क्यापेसिटी पनि छ, नभएको होइन होइन। तर फेरि कोही यो बुलबुल भन्दा भन्दै पहिला पनि त्यही चक्करमा बुलबुल छ छ भन्दैमा लास्टमा बियरमै गयो। अहिले पनि त्यही सिनारियो नै हुने हो कि भन्ने डर पनि लाग्छ। भने यसमा चाहिँ तपाईँको के छ त, मलाई के सुझाव दिनुहुन्छ त? धन्यवाद।
तपाईँसँग होल्डिङ क्यापासिटी छ र यदि उ गर्न सक्नुहुन्छ भने तपाईँले मजाले एभरेजिङ गरेर डब्लुएसिसी घटाएर बस्नुहोस्।
होइन यस्तो, सरी।
अनि जस्तो अस्ति अस्ति मलाई चाहिँ तपाईँको के भएको थियो भने अस्ति बजार 2400 कि 2500, 2500 पुग्दा होला, 2400-2500को आसपासमा मेरो 3200मा किनेका स्क्रिप्टहरू पनि प्रफिटमा गइसकेको थियो कि। भनेपछि त्यो अवस्थामा त होल्डिङ क्यापासिटी भएकोहरूलाई त्यो बजारमा डराउनै पर्दैन कि। होल्डिङ क्यापासिटी हुनेहरूले त बजारमा डराउने नै होइन। जोसँग होल्डिङ क्यापासिटी पनि छैन अनि बजारमा केही डिसिजन पनि लिन सक्दैन भने त्यस्तो व्यक्तिहरूलाई प्यानिक बनाएर गाह्रो पार्ने हो क्या।
जस्तो मैले दाइलाई कुरा राखेँ कि जस्तो अब मसँग होल्डिङ क्यापेसिटी चाहिँ हो, तर बाइङ गर्ने क्यापेसिटी चाहिँ छैन कि। अब जति भएको छ नि सबै मेरो पुँजी जति लागिसक्यो, अब त्योभन्दा माथि म बाइङ गर्ने सक्ने मसँग क्यापेसिटी होइन। तर होल्डिङ चाहिँ म गर्न सक्छु 5 महिना 6 महिना जति नि होइन। तर अब बजार झन् लास्टै गइदियो भने मेरो भएको जति सबै त्यसैमा छ। अब के त्यसै म कन्फ्युज भइरहेको छु कि त्यही भएर यसो तपाईँले के।
हजार रुपियाँमा तपाईँले 1000 रुपियाँमा किनेको स्टक 800 रुपियाँमा बेच्नुभयो, त्यो स्टक फेरि घटेर 600 रुपियाँमा आयो भने तपाईँ प्रफिटमा हुनुहुन्छ नि? कसरी हुनुहुन्छ ल मलाई भन्नु।
प्रफिटमा भन्नाले दाइ कुरै बुझेन मैले, सरी।
तपाईँले कुनै एउटा कम्पनी 1000 रुपियाँमा किन्नु भएको थियो, त्यो कम्पनी घटेर 800मा आयो।
हजुर। हजुर।
तपाईँले त्यो कम्पनी 800मा बेच्नुभयो।
उम्।
फेरि त्यो कम्पनी घटेर 600मा आयो। 600मा तपाईँले त्यसलाई किन्नुभयो। तपाईँ प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ ल भन्नुहोस्?
अहिले त प्रफिटमै भयो नि होइन र, 200 रुपियाँ जति?
हो, तपाईँले कुरा यसरी बुझ्नु पर्यो क्या। तब अब तपाईँले त्यो हजारमा किनेको कुरालाई हेरेर बस्नुभयो भने तपाईँ लसमा हुनुहुन्छ, 600मा आइसक्यो स्टक। तर 800मा बेचेर त्यसलाई 600मा पाउनु भयो भने तपाईँको किता त बराबरी नै छ नि, होइन? त्यो हजारमा किनेको किता पनि, त्यो हजारमा किनेको छुट्टै किता अनि 600मा किनेको छुट्टै किता त हुँदैन। भनेपछि तपाईँले तल आएर खेलेर पनि कमसेकम तपाईँले आफ्नो त्यो 200 रुपियाँ त त्यसको लस त रिकभर गरिसक्नुभयो नि। भनेको त्यो हजारमा किनेको स्टक अब 800मा किनेको भन्दा भयो नि त। 200 रुपियाँ त तलबाट 600बाट कमाइसक्नुभयो नि, होइन र? तपाईँले हजार हालेको चिज 200 त कमसेकम तलबाट रिकभर गर्नुभयो नि त।
उम्।
त्यही भएर कहिल्यै पनि कम्पनीको त्यसको त्यो भोलाटाइल कतिको छ, त्यो तलमाथि कतिको गरिरहेछ, त्यसको सप्लाई एन्ड डिमान्डले कसरी खेलिरहेछ, त्यो चिजहरू हेर्दै गर्दा मैले हजारमा किनेको स्टक 1100 नै पुगेपछि मात्रै मैले नाफा कमाउँछु भनेर बस्यो भने चाहिँ ट्रेडरहरूलाई यसले काम गर्दैन। हेर्नुहोस्, अब लङ टर्म होल्डिङ गर्ने त्यो इन्भेस्टरहरूको त्यो पार्ट फरक होला, तर ट्रेडरहरूले चाहिँ घट्दो बजारमा पनि स्टकलाई चाहिँ घुमाएर चलखेल गरेर प्रफिट निकाल्नै पर्छ, त्योभन्दा अर्को विकल्पै हुँदैन।
अर्को कुरो छ नि नवराज सर, यो चाहिँ लङ टाइम इभन इन्भेस्टरलाई पनि यो काम कुनै बेला काम नलाग्न सक्दो रहेछ। मलाई अस्ति भर्खर एउटा दिदी आउनुभएको थियो, नबिल बैङ्क चाहिँ 1700 किन्नु भएको उहाँले है, अहिले पनि होल्डमा हुनुहुन्छ उहाँ, एभरेजिङ गर्नुभयो भने चाहिँ के स्टिल उहाँ लसमा हुनुहुन्छ। त्यस्तो कस्तो हुन्छ, तपाईँले एटलिस्ट सेयर बाई गर्दाखेरि तपाईँले एटलिस्ट त्यहाँ छुट्याउनु पर्छ कि म योभन्दा तल गएपछि म स्टप लस हान्छु, जे पर्छ पर्छ म घाटा, आफूले त्यो पहिले छुट्याएर तपाईँले सेयर बाई किनबेच गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। त्यो चाहिँ तपाईँ स्टप लस तपाईँ राख्नै पर्ने हुन्छ। तपाईँले म बाई गर्छु छोड्छु भन्दाखेरि तपाईँलाई चाहिँ घाटा हुन्छ सर। यो चाहिँ अब तपाईँले कुन स्टक बाई, मैले फिलहाल अहिले म भनिदिन्छु, मैले एसएफसिएल भनेको मैले 800 समथिङ बाई गरेको, मार्केट घट्यो, मेरो क्यापिटलले भ्याउन्जेल म वेट गरेँ, त्यहाँबाट मैले स्टप लस हानेँ, मैले 600मा आएर बाई गरेँ, स्टिल त मलाई प्रोफिटमा छु नि अहिले मैले। त्यस्तै तपाईँले स्टप लस हान्नै पर्ने हुन्छ, नत्र तपाईँलाई घाटा हुन्छ सर यसमा चाहिँ।
अब मैले भन्नुपर्दा दाइ, अब हाम्रो फेभरेट स्टकहरूमा हो दाइ, दुइटैको टप्प खसेको।
सुजित सर नमस्कार, किरण सर नमस्कार है।
नमस्ते सर, नमस्ते।
जय सियाराम पनि बोले।
जय श्रीराम।
सर इभन एक एउटा कुरो सर है, म इभन तपाईँ फेभरेट स्टक पनि फर इक्जाम्पल है, अब मलाई नेगेटिभ नसोध्नुहोस्, तपाईँले एनएफएस 2400मा किन्नु भएको थियो र तपाईँसँग बाइङ क्यापेसिटी छैन है, मैले यो कुरा गर्छु, तपाईँसँग बाइङ क्यापेसिटी छैन भने तपाईँ एनएफएस 2200मा तपाईँले स्टप लस हानेर अहिले 1500मा किन्नु भएको तपाईँलाई 500 फाइदा हुन्थ्यो नि, तपाईँले त्यहाँ हुन्छ क्या कुरा। त्यही भएर तपाईँ कुन एरियामा बाई गर्ने, तपाईँसँग कति क्यापेसिटीमा तपाईँ खेल्न सक्नुहुन्छ, तपाईँ त्यो डिपेन्ड पर्छ। र तपाईँले कुनै पनि स्टक बाई गर्दाखेरि तपाईँ लिमिटमा तपाईँसँग अहिले 100 किता बाई गर्ने क्षमता छ भने एटलिस्ट तपाईँ 25% बाई गर्नुहोस्, यदि घट्यो भने तपाईँले फेरि 25% थप्नुहोस्, त्यो अनुसार तपाईँले बाई पनि गर्न सक्नुहुन्छ। तपाईँ पायो भने एकैचोटि चाहिँ 2400मा चाहिँ पुरै आफ्नो क्यापेसिटी हालिदिने, अनि त्यहाँ तपाईँले बाई गर्ने क्षमता छैन भने तपाईँ अलिक गाह्रो पर्छ सर। त्यही भएर तपाईँले एटलिस्ट यसमा चाहिँ एकचोटि बुझेर सेयर किनबेच चाहिँ गर्नुपर्ने हुन्छ सर।
अनि त्यो 1500मा किनेको
धन्यवाद सर हजुरले बोल्नुभएको
सेयर गरौँ, सेयर
फेरि 2200 पुगेर 500 फाइदा हुन्थ्यो।
कुरामा।
फेरि त्यहाँबाट
हामीले सेयर गरौँ न,
सर हाम्रो यस
कसरी फाइदा हुन्छ?
100 पुगौँ।
सरलाई पनि नमस्कार गरेँ र मैले हाम्रो नवराज सरलाई पनि जय श्रीराम बोलेँ। सबैजनालाई जय सियाराम अर्थात् नमस्कार गरेँ है। हाम्रो जय सियाराम सर आउनुभयो कि नै? म हल्का ढिलो आउन त अघि आएको थिएँ, तर बिचमा नेटले गर्दाखेरि म आउन पाइनँ। हाम्रो जय सियाराम आउनुभयो कि नै सर? जो कोहीले बोलिदिनु होला।
छैन छैन, आउनु भएको छैन।
ए हस् सर। सर सुजित सर, नवराज सर, के भन्छन् हाम्रो किरण सर, जो कोही यस सर हामीलाई सोधेँ मैले। सर आज हाम्रो जय सियाराम आउनुहुन्छ कि नै सर? बताइदिनु केही।
थाहा छैन है यो कुरा सर, खोइ आउनु पर्ने हो, अब अहिलेसम्म आउनु भएको छैन, हेरौँ आउनुहुन्छ कि नै।
ए, हाम्रो सर आउनुभयो भने केही अलिकति माहौललाई अलिकति फरक हुन्थ्यो, सबैजनालाई सहज हुन्थ्यो, केही कुरा सुन्न पाइन्थ्यो भन्ने कुरा हो। तैपनि ठिकै छ। हाम्रो किरण सर हुनुहुन्छ, सुजित सर हुनुहुन्छ, आयन सर हुनुहुन्छ, लगायत सम्पूर्ण सरहरू, मिसहरू, म्यामहरू सबै हुनुहुन्छ। ठिकै छ, केही कुरा सबैजना राख्नु होला, सुनौँ। समग्रमा हाम्रो नवराज सर प्लिज हजुरको केही कुरा राखिदिनु, आयन सरले राखिदिनु, हाम्रो सुजित सर, किरण सर, हरू केही कुरा राखिदिनु। अब के भने हाम्रो जय सरलाई कुराउँ, आउनुहुन्छ होला भन्ने आशा गरौँ।
साथी हो, सेयर गरौँ त पहिला 100 पुगौँ प्लिज, 100 पुगौँ,
हेलो किरण सर, नमस्कार।
ल है, सबैजनाले सेयर गराउन एकचोटि आउनुहुन्छ कि सेयर गराउनु।
सेयर गरौँ, जति सक्दो सेयर गरौँ।
भर्खर 59 70 रहेछ मेरो, मैले पनि देखेँ। अब हजुरकोमा कति देखिरहेको छैन नेटले काम गरे अनुसार। एकचोटि सर ल है, हामी जति पनि जना छौँ हामी 1000 1200, सबैजनाले सेयर गरौँ प्लिज। एकजनाले एक सेयर गरेर त हामी 1200जना पुग्छौँ त। प्लिज सेयर गरौँ हजुर, सेयर गर्नुको लागि किन अप्ठ्यारो मान्नुहुन्छ होला है, सेयर गर्नु हजुर। 76 पुग्यो मेरो, 76 देखायो। ल मैले पनि सेयर गरिसकेँ, 2 सेयर गरिसकेँ। प्लिज गरौँ है हजुर, गरौँ न। आयन सर आउनु, हाम्रो जय सियाराम सर आउनुहुन्छ भने सेयर गरौँ हजुर है सबैजना। ल ल गर्नु हजुर, गर्नु।
हेलो किरण सर, नमस्कार।
नमस्ते सर, नमस्ते।
सर, यो प्लेजमा राखेको सेयर ट्रेड गर्न मिल्छ मिल्दैन?
फुकुवा गरेपछि हुन्छ।
फुक्का नगर्दासम्म मिल्दैन है?
त्यो त रोक्का हुन्छ नि, प्लेजमा राख्ने भनेको तपाईँले त्यो लोन खानुभयो जस्तो घर जस्तो घर ब्याङ्कमा रोक्का राखिन्छ नि, त्यस्तै तपाईँको सेयर रोक्का राखिन्छ होइन। घर बेच्दा घर फुक्का गरे जस्तै सेयर बेच्दा सेयर फुक्का गर्नुपर्ने त्यही नै हो। तपाईँले त्यसको लागि ब्याङ्कमा जानुहोस् अनि कति रकम निकाल्नु भएको हुन्छ त्यो रकम बराबर ब्रोकरबाट तिर्नुहोस् अथवा तपाईँले तिर्नुहोस्। ब्रोकरले पनि तपाईँलाई सपोर्ट गर्छ। कतिपय ब्रोकरहरूले त्यो बराबरको एमाउन्टको चेक दिन्छ एक हप्ता 10 दिनपछिको। अनि तपाईँले ब्याङ्कमा गएर फुका गर्नुहोस्, ब्रोकरबाट चिठी लिएर गएर फुका गरिसकेपछि तपाईँले त्यो सेयर बेच्नुपर्ने हुन्छ। त्यो रेट घटोस् या रेट बढोस्, कि त तपाईँले त्यहाँ ब्याङ्कलाई क्यास दिनुपर्ने हुन्छ, नै भने ब्रोकरबाट चेक ल्याउनु भएको छ भने एक हप्ता 10 दिन कति समय हो त्यो समयभित्र तपाईँको क्यास आइसक्ने गरी तपाईँले बेचिसक्नुपर्ने हुन्छ, बढे पनि घटे पनि। फुक्का नगरिकन बेच्न मिल्दैन है।
ए अनि सर, मलाई सानो सुझाव दिनु न। यो बुक भ्यालु हेरेर राख्दा ठिक हुन्छ कि प्लेजमा यसको डिभिडेन्ड हेरेर राख्दा ठिक हुन्छ?
त्यो त तपाईँले आफ्नो कुन स्टक राख्ने हो, कति राख्ने हो, कसरी राख्ने हो, त्यो त तपाईँले एनालाइसिस गर्ने कुरा हो। त्यो ब्रोकरको ब्याङ्कसँग सम्बन्धित कुरा भएन। अब अलिकति भोलाटाइल स्टकहरू राख्नुभयो भने तपाईँलाई मार्जिन कल आउँछ। त्यो चाहिँ तपाईँले विचार गरेर त्यसको एउटा अनुसन्धान गरेर कुन राख्दा।
101 पुग्यो ल। सबैजना जय सियाराम बोले फेरि पनि ल हाम्रो जय सियाराम आउनुहुन्छ होला भन्ने आशा गरेका छौँ। जय जय सियाराम सर आउनुहुन्छ होला। जय सियाराम सर आउनु है हजुर, प्लिज हजुरको बिन्ती छ हामीलाई, हजुरको आवाज नै हाम्रो लागि गुन्जायमान छ।
आउनुहुन्छ, आउनुहुन्छ, 100 सेयर पुगेको छ, अब आउनुहुन्छ, आउनुहुन्छ, ल आइहाल्नुहुन्छ।
जय सियाराम आइदिनु हजुर। सर हाम्रो हजुरको आवाज नै हाम्रो लागि गुन्जायमान छ, हामी त प्रतीक्षा गरिरहेका छौँ, प्लिज आइदिनु होला है।
हजुर सर, जय सियाराम। हजुर, जय सियाराम सरहरू।
जय श्रीराम। राख्नु न हजुर, राख्नु न हजुरको कुरा।
मैले हजुर सर, मैले यो ग्रुपबाट सुनेर मैले 2100मा एनएफएक्स किनेको थिएँ। 1500 आइसक्यो सरहरू, के गर्ने होला सर?
सर, यो सेकेन्डरी मार्केट हो है। यहाँ अब सुनेर भन्दा पनि अलिकति आफूले किन्ने स्टकको बारेमा अध्ययन पनि गर्नु पर्यो। अब त्यो सेयर हो, घट्छ पनि, सेयर बढ्छ पनि होइन। वेट गर्नु पनि पर्यो, प्रतीक्षा गर्नु पर्यो, एभरेजिङ गर्नु पर्यो, स्टप लस गर्नु पर्यो। सेकेन्डरी मार्केटमा सबै हत्कन्डा अपनाउनु पर्छ कि सर।
किरण किरण सरहरूले नि स्टप लस गर्नुभएको दाइहरू?
अब आजको भोलि भनेर पनि हुँदैन। हजुर।
दाइहरूले नि स्टप लस गर्नुभएको एनएफएक्समा?
छैन, म त एभरेजिङ हो। म त अब एभरेजिङ गर्दै जाने हो, जति घट्छ त्यति थप्दै जाने हो, जति घट्छ त्यति थप्दै जाने हो।
दाइ भएको दाइ कमाएको कमाएको पचास।
हो, त्यो आफ्नो आफ्नो फाइनेन्सियल स्ट्याटसको बारेमा त्यो कसैको फाइनेन्सियल स्ट्याटसको बारेमा कसैलाई पनि थाहा हुँदैन होइन।
दाइ कमाएको
अब सबै व्यक्ति अलग अलग प्रकृतिको हुन्छ होइन, त्यो अनुसार आफूले निर्णय गर्दै जाने हो।
दाइ किरण दाइ,
हजुर।
कमाएको जिन्दगीमा कमाएको 50,000 थिए दाइ। 2100 हुँदाखेरि आएको दाइ थिए। जयसियाराम दाइले किन्नुहोस् 5,000 पुग्छ भन्नुभयो है। आगो बालिदिन्छु भन्नुभएको थियो दाइ।
एउटा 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 कुरा कहीँ कहीँ पनि 5,000 भन्नुभएको छैन, पुग्छ भन्नुभएको छैन।
दाइ।
मैले के सुनेको छु भने तपाईँले युट्युबमा पनि गएर गर्नु, बुलमा 5,000 पुग्ने मैले अनुमान गरेको छु भन्नुभएको छ है। यो युट्युबमा गएर पनि हेर्नुहोस्।
के गर्ने दाइ? दाइहरू एकदम।
अनुमान त गर्न पाएँ नि, अनुमान मैले पनि गर्न पाएँ, अनुमान तपाईँले पनि गर्न पाए, अनुमान जो सकैले पनि गर्न पाए।
पाएँ दाइ, पाएँ पाएँ दाइहरू अब दाइहरू एक्सपिरियन्स उम्,
मैले बुलमा 5,000 पुग्ने अनुमान गरेको छु, मलाई त्यस्तो लाग्छ।
हो दाइ।
तर मेरो यो कुरा सुनेर बाई सेल डिसिसन नगर्नु होला। त्यो प्रत्येक युट्युबमा गएर सुन्नुहोस्, दिपेन दाईले प्रत्येकचोटि त्यही भन्नुभएको हुन्छ।
अँ दाइ, के गर्ने? किरण दाइ, किरण दाइ, तपाईँले भनिदिनु न दाइ, के गर्ने होला दाइ? 2100मा किनेको दाइ, 1600 ए 1500 आइसक्यो दाइ।
तपाईँको कुरा त मैले कसरी भन्न मिल्छ?
दाइ
तपाईँको पैसा, तपाईँको विचार होइन।
दाइ, त्यस्तो नभन्नु न दाइ।
तपाईँले होल्ड होल्ड गर्न मन लाग्छ।
एक्काइस सयमा पनि तपाईँहरूको विचार सुनेर किनेको दाइ।
सुन्नु न पहिला तपाईँ
हजुर दाइ।
किरण दाइ, यो तपाईँलाई फोकट्या जोक गरिरहेको।
बोलिराख्नु न एकछिन, त्यसो तपाईँ बोलिराख्नु। अँ, बोलिराख्नु, त्यसो एकछिन सुन्छु म।
होइन, यस्तो होला किरण सर, हजुरको राय सल्लाह सुझाव के लिन खोज्नु भयो उहाँलाई होला, उहाँले आत्तिनु पनि भएको होला सायद।
राय राय सल्लाह सुझाव हो भने त
केही छ भने हजुरको पर्सनल्ली केही दिनुहोस् न, पर्सनल्ली।
म पर्सनल्ली दिन्छु, तर सुन्नु पर्यो नि त।
होइन होइन दाइ, जिन्दगीमा कमाएको 50,000 थिएँ दाइ। आए दाइहरूको कुरा सुने है। हाम्रो महाराजा दाई भन्नुहुन्थ्यो, हल्ला धेरै सुन्ने थियो दाइ। है दाइ, आगो बालिदिन्छु भन्नुहुन्थ्यो दाइ, 5,000सम्म पुऱ्याइन्छु भन्ने थियो दाइ है। मेरो 50,000 दाइ खत्तमै भयो नि दाइ।
के गर्ने यसलाई त?
यो मान्छेले जोक गरेर आयो।
ए, यसलाई फालिदिनु नि, के हो?
तल झार्दिउँ।
होइन, जोक नभन्नु न सर, उसले भने पनि
जोक गर्नु आफ्नो।
जोक नभनिदिनु सर, सबैको आफ्नो फाइनेन्सियल क्यापेसिटी हुन्छ नि त, कसैको कति।
हुनसक्छ, उसको पीडा पनि त हुनसक्छ। होइन, अब उसको कम्युनिकेसन यस्तो छ भनेर जोक गऱ्यो भने त तपाईँहरूले त्यसरी
अरूले बोलेको
घट्ने लाग्छ भने स्टप लस
जज गर्नु हो?
कुरा जहिले पनि जोकै हुन्छ र?
गर्ने हो नि, अरू उपाय।
जोक त हुन्न नि हेर सर यार तपाईँहरू।
बिचरा उहाँलाई सायद
जसको जसको स्ट्याटस जति छ, फाइनेन्सियल स्ट्याटस त्यही अनुसार
अब एकछिन एकछिन एकछिन,
केही परेको हुनसक्छ है, मोबाइल
किन्ने हो नि यार।
उहाँले कुरा राख्नु भएको छ, त्यसमा अरू बाज्नु परेन होइन।
भएर।
अब किन्ने बेच्ने आफ्नो डिसिजन हो। कसैले पनि किन्नै पर्छ पनि भन्दैन, बेच्नै पर्छ पनि भन्दैन, होल्ड गर्ने मात्रै पनि भन्दैन, एभरेजिङ पनि त्यो त आफ्नो डिसिजन हो नि। Your money your विस, आफ्नो पैसा आफ्नो स्वतन्त्रता, किने पनि भयो बेचे पनि भयो। तर सेकेन्डरी मार्केटमा किन्दैछु भनेपछि स्टकको बारेमा अलिकति एनालाइसिस त गरिन्छ नि, मैले पनि गर्छु, तपाईँले पनि गर्नुहुन्छ, सबैले गरिन्छ। अब यो किनेर बढ्छ नै भन्ने भए त सबै मान्छेले किन्थे नि होइन?
सर नमस्कार है। आज
बढ्छै भन्ने हुँदैन, कुनै स्टक घट्छ मात्रै पनि, किनेको ठाउँ कहिले पुग्दैन पनि होइन। कहिले अब आजको भोलि नै सर्किट हानिदिन्छ, त्यो त थाहा हुँदैन नि।
दिपेन्द्र सर आउनुहुन्न सर आज? सर आज आउनुहुन्न हाम्रो दिपेन्द्र सर?
किरण सर, यही कुरा आज भन्दा भन्दै पनि अस्ति यो कुरा किन भन्नु भएन त?
आज दिपेन्द्र सर आउनुहुन्छ कि आउनुहुन्न यति भनिदिनु न सर।
आउँछ आउँछ, म्यासेज पठाएको छ।
किरण सर, दाइले म्यासेज पनि हेरिरहनु भएको छैन। जहाँसम्म लाग्छ आज दाईकोमा कोही केही काम परेर हो कि म्यासेज पनि हेर्नुभएको छैन। हामी आज के क्लोजिङ नै गर्छौँ सर?
गोमा दिदी म्यासेज हेर्नुभएको थियो?
हेलो।
हजुर हजुर सर, राख्नुहोस्, हजुर राख्नुहोस्।
हजुर हजुर हजुर, उहाँ सायद बिजी या कहीँ केहीमा हुनुहुन्छ होला, नत्र तुरन्त मेसेज हेर्नु हेर्नुभएको छैन। सायद क्लोजिङ नोट दिउँ होला। केही हिजोदेखिको बिजी थकाइ यताउता हुनसक्छ, होइन?
अँ, हुन्छ हुन्छ हुन्छ।
अँ।
फाइनेन्समा आगो बाल्न जानुभयो होला उहाँ।
हुन्छ साथीहरू, अब आज चाहिँ दाई विशेष कारणले आउनु भएन अब।
किरण सर, म मलाई एउटा क्वेसनको एन्सर अलिकति भनिदिएर चाहिँ क्लोजिङ नोटतिर जाउँ न है। मैले के भन्नु खोजेको भन्दाखेरि मलाई चाहिँ मोडरेटरमा बसेको जो कोहीले दिँदा पनि हुन्छ यसको एन्सर।
भन्नु न।
यो जस्तो एउटा ब्रोकरबाट चाहिँ किनेको सेयरहरू अर्को ब्रोकरबाट चाहिँ बेच्न मिल्ने नमिल्ने या यसको चाहिँ के कस्तो हुन्छ, यसको विषयमा थोरै चाहिँ जानकारी पाउन तपाईँहरूबाट ल।
ल, एकदमै मिठो जवाफ नवराज दाईले, नवराज दाईले एक सेकेन्डमा दिइहाल्नुहुन्छ।
मैले यति भने।
नवराज दाई सुन्दै हुनुहुन्छ?
नराज निलाउनु भयो जस्तो।
हजुर, मैले सुनिनँ त, क्वेसन के थियो एकचोटि भन्नु त?
एउटा
क्वेसन के थियो
साथीले भन्दै हुनुहुन्छ,
ब्रोकरबाट।
सर्टकटमा भन्नु त।
भन्नु न, भन्नु प्लिज।
सर, एउटा ब्रोकरबाट किनेको अर्को ब्रोकरबाट चाहिँ बेच्न मिल्छ कि मिल्दैन भने जस्तो लागेको थियो, होइन सर? त्यही मैले जहाँसम्म लाग्यो त्यही भने जस्तो लागेको थियो।
हो हो, एकदम त्यही कुरा।
यो चाहिँ कस्तो हुन्छ भने यो भनाइमा एकदमै यो सजिलो छ, इजी छ भनिन्छ, तर यो काम एकदम अलि अलिक गाह्रो छ है। यो काम चाहिँ त्यहाँ जुन एउटा ब्रोकरबाट अर्को ब्रोकरमा लगेर लिङ्क गर्नको लागि पहिला एउटा जुन ब्रोकरमा लिङ्क भएको छ त्यहाँबाट अनलिङ्क गर्नुपर्ने हुन्छ। त्यो नेप्सेले भन्दा अरूले गर्दैन। ब्रोकरले गर्न पनि नेप्सेमा एउटा नोटिस दिनुपर्छ, अथवा तपाईँले त्यहाँ गएर म अर्कोमा गर्छु भन्यो भने पनि ब्रोकरले क्लियरेन्स दिनुपर्छ। त्यसमा अब तपाईँले होइन मेरो दुइटैमा क्लियर छ, मेरो केही छैन भन्यो भने चाहिँ त्यो एउटा डिमेटलाई लगेर अर्को टिएमएससँग लिङ्क नगराइकन त्यत्तिकै चाहिँ बेच्न मिल्दैन।
अलिकति प्रोसेस छ, झन्झट छ। मान्छेले जति सजिलोसँग चाहिँ एउटाबाट किन अर्कोमा लगेर बेच्यो भन्छन् नि, त्यति सजिलो चाहिँ छैन है। यो बेच्न नमिल्ने भन्ने चाहिँ हुँदैन, मिल्छ। तर त्यो गर्नको लागि चाहिँ एउटाबाट किनेर अर्कोमा लानु भन्नुको मतलब के हो भने तपाईँको सेयर त डिम्याटमा हुन्छ, त्यो डिम्याटलाई लगेर अर्को ब्रोकरको टिएमएसमा लिङ्क गराएर बेच्ने हो। त्यो एउटामा लिङ्क गराएको डिम्याट खाता अर्को पनि टिएमएसमा गएर लिङ्क गराउन त मान्दैन। भनेपछि यतापट्टिको ब्रोकरसँग क्लियरेन्स लिनु पर्यो अनि अर्को ब्रोकरमा लगेर बेच्नु पर्यो। त्यो झन्झट छ। मान्छेले जति सजिलोसँग भन्छन् नि आज यसमा किन्यो भोलि त्यसमा लगेर बेच्यो, त्यो चाहिँ गाह्रो छ। बेच्नै नमिल्ने भन्ने चाहिँ होइन।
ल, thank you, thank you Navraj दाई। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आज हामी डेढ घन्टा जति समय चाहिँ यो छलफलमा बितायौँ। आज दाई विशेष कामले अथवा मिटिङ अथवा व्यस्तताले गर्दा ग्रुपमा आउन पाउनु भएन। भोलि पुनः हामी 11 बजीदेखि रुम खोल्नेछौँ र भोलि बेलुका फेरि भेट हुनेछौँ। सबैलाई जय सियाराम।